प्रभुलाई धन्यवाद होस्। र आज यहाँको समक्षमा हामी वचनको साथसाथै नयाँ दिनको सुरुवात गर्न गइरहेका छौँ। परमेश्वरले हामीलाई एक दिनको आयु थपिदिनु भयो अनि यो संसारमा आज कैयौँ ठाउँहरूमा रुवाबासी विभिन्न प्रकारको परिस्थितिले मानिसलाई घेरिरहेको कुराहरू हामी देख्दछौँ। तर पनि परमेश्वर असल अनि परमेश्वर महान हुनुहुन्छ र तपाईँ अनि हामीलाई आज नयाँ दिन, नयाँ समय, नयाँ जीवन प्रभुले हामीलाई दिनुभयो। र आज विक्रम सम्वत 29 गते मङ्गलबार 2081 साल अङ्ग्रेजी 13 तारिक अगस्त महिना 2024 यहाँहरूलाई बाँच्नुहोस्, बचाउनुहोस् अनि जसरी बाइबल इभेन्जलिस्टिक मिडिया मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत गर्दै आजको वचनको सुरुवात पनि हामी गर्न गइरहेका छौँ। र हामी आज विशेष विषय हामी हेर्नेछौँ, प्रार्थना र प्रार्थनाका बाधाहरू। प्रार्थनाका उत्तरहरूमा धेरै बाधाहरू हामी समय समयमा थाहा पाइसकेका हुन्छौँ। र यो चाहिँ के के कुराहरू हो, हाम्रो प्रार्थना किन सुनाइ हुँदैन, प्रार्थनामा किन बाधाहरू आउँछ, धेरैले धेरै समयबाट प्रार्थना गर्दै प्रार्थना गर्दै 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 आउनुभएको छ र किन होला कति समयमा हाम्रो प्रार्थना चाहिँ सुनाइ हुँदैन, हाम्रो प्रार्थनामा बाधा भइरहेको हुन्छ। ती हामीलाई जान्न अति नै खाँचो पर्छ। तर हामी कतिजना त प्रार्थना गर्न पनि सक्दैनौँ। यसको मतलब यो होइन कि हामी प्रार्थना गर्न जान्दैनौँ भन्ने कुरा होइन, तर शारीरिक ढाँचामा प्रार्थना गर्न सक्दैनौँ। हामी मुख खोलेर सुन्दर शब्द र शैलीमा प्रार्थनाको प्रस्फुटन गर्न पनि सक्छौँ, तर हामी आत्माबाट तोडिएर नै परमेश्वरको सिंहासन अघि प्रार्थना पुर्याउन असमर्थ रहन्छौँ। हामी भाषा बनाएर बुद्धि लगाएर प्रार्थना गर्न चाहँदा चाहँदै पनि मिठो बोली, मिठो कुरा, मिठो भाषा लगाएर प्रार्थना गर्न चाहँदा चाहँदै पनि हामी कति तोडमा हामी पूर्ण बन्न सकेका हुँदैनौँ। हामीबाट प्रार्थना निर्मुक्त भई निस्कन पनि सक्दैन। यसो हुँदा हामी आफै धोकामा परिरहेका हुन्छौँ र हाम्रो जीवनमा उन्नति कहिले हुन सकेको हुँदैन। अब यो सन्दर्भमा परमेश्वरको वचनले यसरी बताउँछ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले म प्रति अर्पण गरेर नम्र भएर प्रार्थना गर्छ, मेरो मुहार अर्थात् मलाई खोज्छन् र आफ्ना दुष्ट चालहरूबाट फर्कन्छन् भने तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र म तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म फेरि अघिको जस्तै स्वस्थ पार्नेछु। यो चाहिँ हामी दोस्रो इतिहास 7:14 पाउँछौँ। हाम्रो प्रार्थनाको जीवनलाई बाधा दिने सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि आफू आफूमा कतिवटा घमण्डका कुराहरू पनि छन्। अब बाइबलले बताउँदछ कि घमण्डीहरूको परमेश्वर विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई उहाँले के गर्नुहुन्छ? अनुग्रह गर्नुहुन्छ। घमण्डले हामीलाई प्रार्थनामा नम्र हुनदेखि रोक्छ। जबसम्म नम्र भएर प्रभुको चरणमा जान सक्दैनौँ तबसम्म हामी प्रार्थना गर्न सक्दैनौँ। जबसम्म प्राणात्मा शरीरले हामी प्रार्थना गर्न सक्दैनौँ, हामीले परमेश्वरको मुहार खोज्न सक्दैनौँ अनि पाउन पनि सक्दैनौँ। जबसम्म प्रभुलाई हाम्रो अघि राख्दैनौँ, हामी दुष्ट चालहरूबाट फर्कन सक्दैनौँ। जबसम्म हामी आफ्नो दुष्ट चालहरू त्याग्दैनौँ, हाम्रो प्रार्थनाको सुनाइ हुँदैन। प्रार्थना सुनाइ नहुँदा हाम्रो पाप क्षमा हुन सक्दैन अनि हामी आफ्नो प्रार्थनाको उत्तर पाउँदैनौँ। त्यसो हुँदाखेरि पृथ्वीमा स्वस्थ, फलिफाप, सम्पन्नता र आशिष हामी अनुभव गर्न सक्दैनौँ। यसकारण घमण्ड जीवनको उन्नतिको बाटोमा एउटा ठुलो बाधा आएको हुन्छ। हाम्रो जीवनमा उन्नति हुँदैन, हाम्रो जीवनमा बाधा आइरहेको हुन्छ यो घमण्डको कारणले। अब प्रार्थनाको जीवनमा दोस्रो बाधा के हो भन्दाखेरि पश्चाताप नगरिएको पाप।
नयाँ जन्मको लागि हामीले पाप क्षमा मागेका छौँ र ख्रीष्टको रगतले हाम्रो सबै बितेका पापहरू क्षमा भएका छन्। तर दिन प्रतिदिनको जीवनमा अब विजयी बन्नको लागि हामी निरन्तर पापमाथि विजयी रहन पर्यो। यसर्थ धेरैचोटि जानी नजानी गरेका साना ठुला पापहरूको पनि पश्चाताप गरेनौँ भने हामीले आफूलाई धोका दिइरहेका हुन्छौँ। यसो हुँदाखेरि हृदय कठोर बन्दै जान्छ र परमेश्वरको विरुद्धमा उठेको हुन्छ। यदि हामीमा पाप छैन भने भन्छौँ भने त हामीले आफूलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुटा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। पहिला यूहन्ना 1 अध्यायको 8 देखि 10 पदमा पाउँछौँ, यदि मैले मेरो हृदयमा अधर्म लिएको छु भने परमेश्वरले सुन्नुहुने छैन। भजन सङ्ग्रह 66:18 पदमा, तर तिमीहरूका अधर्मले तिमीहरूलाई तिमीहरूका परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुख तिमीहरूदेखि छेलिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नु। यशायाह 59:2 हे परमेश्वर, मलाई जाँच्नुहोस् र मेरो हृदय बुझ्नुहोस् र मलाई खाड्नुहोस् र मेरा विचारहरू जान्नुहोस् र हेर्नुहोस्, ममा दुराचरण केही रहेछ कि रहेनछ र मलाई अनन्तको चालमा डोर्याउनुहोस्। भजन सङ्ग्रह 139:33 पदमा। अब प्रार्थनाको उत्तरहरूको बाधा आउने तत्त्वहरू शङ्का अनि एकाअर्कामा पाप अस्वीकार अनि शरीरका कामहरूमा प्रबलता र शैतानको यस्तो विचार, यस्तो हतियार पनि हुन सक्छ जसले व्यक्तिलाई पूर्ण बन्धनमा राखेको हुन्छ उसले, अनि उसले आत्माको स्वतन्त्रतामा केही गर्न सक्दैन। अक्षमाले दोस्रोलाई हानि हुँदैन तर आफैलाई नै हानि भइरहेको हुन्छ। कतिले आफूले प्रार्थना गरे अनुसार चङ्गाई, छुटकारा र शान्ति र फलिफाप नपाएको कारण उनीहरूको अक्षमा हो। प्रार्थना र अक्षमा सम्बन्ध येशूले यसो भन्नुभयो, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदियो। तर क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुने छैन। मर्कुसको किताब 11 अध्यायको 25 र 26 पदमा बताएको छ। कसैले आफ्नो विरुद्धमा गरेको भूल तथा अपराधलाई सदैव सम्झना गरिरहनु कदाचित अक्षमाको लक्षण हुन सक्छ। शङ्का विश्वासको एउटा शत्रु हो भन्ने हामीले अघि नै थाहा पाइसकेका छौँ। शङ्काको वास्तविक अर्थ विश्वास गरिने विषयवस्तुदेखि आफ्नो ध्यान र मनन विपरीतको कुरो हो ल्याउने निर्णय लिनु। अनि यसको सुरुवात पनि अदनको बगैँचादेखि नै भएको छ, उत्पत्ति 3:1। यदि विश्वास चाहिँ परमेश्वरको वचन सुनेर आउँछ भने शङ्का पनि शैतानको आवाज सुनेर आउँछ। विश्वास र विश्वासको परिणाम सम्बन्धी येशूले यसो भन्नुभयो, मर्कुस 11:22-24 पढ्छौँ हामी। येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले यस डाँडालाई तँ उक्केर समुद्रमा मिल्की भन्ला र आफ्नो हृदयमा कति पनि शङ्का गर्दैन, तर आफूले भनेको कुरो निश्चय हुन आउँछ भन्ने विश्वास गर्छ भने उसलाई त्यो हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, सबै कुरा जे को निम्ति तिमीहरू प्रार्थना गर्दछौ र माग्दछौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूले पाउनेछौ। तेस्रो कुरो यहाँ के छ भन्दाखेरि प्रार्थनाका उत्तरहरूमा बाधा आउने कुराहरूको तत्त्व चाहिँ के हो भने एक अर्काको पाप अस्वीकार। केवल परमेश्वरको अभिव्यक्ति मात्र पाप स्वीकार र पाप क्षमा मागेर यथेष्ट छैन, तर हामीले हाम्रो प्रार्थनाका उत्तर पाउनु हो भने विशेष गरेर एक अर्कासँग पाप स्वीकार र पाप क्षमा माग्न अति नै आवश्यक छ। यो नम्रताको अर्को एउटा लक्षण पनि हो। प्रभुबाट आशिष चाहने व्यक्तिले छिट्टै क्षमा दिन र छिट्टै क्षमा आफ्नो पापको स्वीकार गर्न चाहन्छ। यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भन्ने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यही वेदीको सामु राख र जाऊ, पहिले आफ्नो भाइसँग मेलमिलाप गर र त्यसपछि आफ्नो भेटी चढाऊ। मत्ती 5 अध्यायको 23-24 हामी पाउँछौँ। अब चौथो रूपमा शरीरका प्रबलताहरूको ले गर्दाखेरि प्रार्थनाको उत्तरलाई रोक्दछ। अब रोमी 6 अध्यायको 12-13 पदमा हामी पढ्छौँ, यसकारण शरीरका अभिलाष अनुसार चल्नु नपरोस्, पनि तिमीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ। आफ्ना शरीरका अङ्गहरू दुष्टताको साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएको मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। र यो कुरो हामीले बुझ्नुपर्ने कुराहरू हो। हाम्रो प्रार्थना किन सुनाइ हुँदैन, हाम्रो प्रार्थना किन प्रभुले उत्तर दिनुहुन्न? आफ्नो घमण्डको कारणले गर्दा, एक दुसरालाई हामीले क्षमा नदिएको कारणले गर्दा, अनि नम्र नभएको कारणले गर्दा हामीले प्रार्थना अनि हामी शरीर अनुसार हामीले कतिवटा काम गरेको कारणले गर्दाखेरि हाम्रो प्रार्थना सुनाइ हुँदैन। र यो कुरा आज हामीले बुझ्न खाँचो छ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस् र आजको दिन सबैको निम्ति शुभ रहेको होस्। परमेश्वर पिता यहाँहरूलाई तपाईँले आशिष दिनुहोस् अनि यहाँ जतिले तपाईँको वचन सुने अनि बुझे हरेक माथि प्रार्थनामा आइपर्ने कतिवटा बाधाहरू हाम्रो जीवनमा छन् भने तपाईँ प्रभुले हटाइदिनुहोस् र हामीलाई नम्र बनाएर तपाईँ एउटा क्षमाशील बनाएर हामीलाई अगुवाई गरिदिनुहोस् र हामीले बुझ्न सक्यौँ कि प्रार्थनामा आइपर्ने कतिवटा बाधाको कारण। र परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ र यो छोटो बिन्ती चढाउँछौँ येशू प्रभुको नाममा।